अहिले म आएको छु गाउँमा। हेर्नुहोस् है साथीहरू, हाम्रो गाईगोठ, ऊ पर गाई, त्यहाँदेखि यहाँ यस्तो हाम्रो गाईगोठ यस्तो छ गाउँघर। यता गाईको बाछाहरू, त्यहाँदेखि सानो एउटा गाई यहाँ छ। अन्त अहिले चाहिँ गाई दुहुँदै गरेको अवस्था गाउँघरमा यस्तै छ है हजुर। यहाँ मेरो दाजु गाई दुहुनु हुँदैछ त्यहाँनिर। कति लिटर दिन्छ है दुध?
दुध सुकेछ नि।
कति लिटर दिन्छ है?
लिने
कति दिन्छ है? 5 लिटर दिन्छ? एउटाले 7 लिटर, एउटाले 7।
एउटाले 5 दिन्छ। त्यो कालाले, काला माउले चाहिँ 6, 6.5 जस्तो दिन्छ।
उ त्यसले, उ त्यो कालाले, यो मालीले,
यो राताले 4 दिन्छ।
मेरो मुखाली लगाएको भएछ।
दामी त्यो पनि त पार।
गाउँघरको यस्तो छ मेरो गाउँघर। अनि यहाँ माथि चाहिँ मेरो घर रहेको छ, तर माथि तल मात्रै देख्छ घर चाहिँ। अहिले चाहिँ म घरको मुनि छु। टर्न वाइज टर्न दुहुनुपर्छ है। अब त्यो दुहुनुपर्छ, ऊ त्यो दुहुने अब माली। माली। 6 लिटर दिने चाहिँ हो।
यो कालो होला।
कुन दिन्छ?
के?
त्यो म दुइहाल्छु। ल। अब दाजुले भन्नुहुँदैछ यो चाहिँ म दुहुनु अरे। अब जिन्दगीमा गाई दुहेको छैन, आज दुहेर हेर्नु पऱ्यो।
यसले 3 लिटर दिन्छ।
यसले? ल। उ त्यो उयो रातोमा दुहुँदै गरौँ म।
रातो होइन, यो दुहुनु।
होइन हौ, रातोमा। रातो क्यानमा।
त्यो रातोमा त दुध खानु पर्यो नि।
हाम्रोतिर चाहिँ गाईगोठहरू यसरी पालिन्छ गाउँघरमा। अनि यहाँ चाहिँ घाँस, यो घाँस के को हो रहेछ लु, तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोस्। यो घाँसलाई उतातिर के भन्नुहुन्छ तपाईँहरूले? यो कालो चाहिँ लास्टमा दुहुने हो। Okay, okay. अनि गाई दुहिसकेर चाहिँ हामी चाहिँ फेरि फर्केर बिहामा जाने हो। बिहामा जाने हो, बिहामा गएर अनि भोलि चाहिँ मेरो ड्युटीतर्फ म फर्किन्छु। अहिले चाहिँ गाउँघरमा आएको छु। यस्तो छ मेरो गाउँघरहरू। घरहरू, गाउँहरू थुप्रो बाक्लो छ, तर अहिले चाहिँ यस्तो रुखहरू भएकोले वत्रपत्र घरहरू देखिँदैन रहेछ। यस्तो छ हजुर, हेर्नुहोस्।